साथीहरू नमस्ते। म आज हाम्रो गाउँमा केही दिन पहिला आएको भीषण बर्सातले कसैको बारी, कसैको खेत, कसैको घर, कसैको आँगन, धेरै चिज धेरै चिज धेरै चिजहरूको नाश गर्यो।
अङ्कलको विभिन्न कुराहरू।
त्यस्तै मेरो गाउँमा एकजना मेरो अङ्कल हुनुहुन्छ, करिबन 60 वर्षको, 60-65 वर्षको हाराहारीको हुनुहुन्छ। उहाँको एउटा खेत छ, बर्ष दिन खाने खेती हो। अलि आएको ठुलो बर्खामा खोलो पसेर, पहिरो आएर बाटो छेकेर खोलो पसेर खेतको अवस्था के छ बाबु हेर्न आइज त भनेर मलाई बोलाउनु भएको थियो। म आज उहाँको त्यो खेत हेर्न र तपाईँहरूलाई देखाउनको लागि हिँडिरहेको छु। म खेतमा गएपछि मैले उहाँ काकासँग पनि कुराकानी गर्छु, के हो कसो हो सोध्न पर्यो। त्यसपछि मैले तपाईँहरूलाई एकदम कन्क्लुजन दिनेछु। अब है त केही छिनमा म बाबासित म खेतमा पुगेपछि पहिला खेतको अवस्था देखाउँछु मैले, त्यसपछि बुवासित कुरा गर्छु है त म। ल साथीहरू, म खेतमा आइपुगेको छु। म ठ्याक्कै खेतमा आएँ। यो कुलो हो, यो खेतमा आउने कुलो, एकल कुलो हो। यहाँ कसै अरूको खेत छैन, पहिला पारी पारी खेत थियो, बाँचिसकेको छ। यो कुलो हो, यो खेत हो। म खेतमा आएँ। यो खेत एकचोटि रोपाइँ गरिसकेको खेत हो। हेर्न सक्नुहुन्छ तपाईँलाई भिडियोले पनि जानकारी, भिडियोमा पनि तपाईँले जानकारी लिन देखेर पनि जान्न सक्नुहुन्छ के भएको छ भन्ने। यो पुरै खोलो यो खेतमा करिबन यहाँ 2 हलको खेत, एउटा सामान्य 3-4 जनाको परिवारलाई खान पुग्ने भन्नुपर्छ कि हामीले यथार्थमा अहिलेको धानले तपाईँको 1 किलो धान बराबर 5-6 मुरीको अथवा 4 मुरीको रेसियोमा राख्दा पनि ए यो खेत हो। ए यो सबै यहाँ एकचोटि रोपिसकेको खेत हो साथीहरू। यो हेर्नुहोस्, यो पनि खेत हो। ए यो पुरै खेत हो। हेर्नुहोस् त यो खेत यो पुरै लहेछ, बाढी पसेछ, पहिरो पसेछ। बिचरा दुःखले बल्ल बल्ल गाउँमा मान्छे पनि छैन, एउटा खेतारो एउटा खेतारी खोज्नको लागि पनि आफू नसक्नेसम्म गाउँमा बहुत समस्या छ। पल्लो छेउमा थोरै बचेको छ। अब यो यस्तो भएको छ। त्यो पनि अझै पछि रोप्नु भएको अरे, अलिकति कहाँबाट बिउ खोजेर लिएर आएर अब फेरि रोप्ने भनेर भर्खर बिउ राख्नु भएको छ। आस न हो, सास छन्धरी आस मेटाउनुहुन्न, आस रहन दिनुपर्छ भन्ने भावनाले फेरि बिउ राख्नु भएको छ। अब मैले उहाँ बुवासँग केही कुराकानी गर्छु। कृपया तपाईँहरूले के प्रतिक्रिया दिनुहुन्छ लाइक र कमेन्ट गर्न नबिर्सिनु होला है त। ल उहाँको खेत हो यो उहाँ आमा हुनुहुन्छ बिचरा। अब यही खेतमा खेत गरी खाने हो कस। अब मैले उहाँसँग केही कुराकानी गर्छु, उहाँलाई के भयो कसरी भयो त यो जानकारी लिनु पऱ्यो, थाहा दिनु पऱ्यो। बुवा नमस्कार।
नमस्ते बाबु, कताबाट आयौ?
म यसो घुम्दै त्यही होइन, हजुरले बाबु यसो हाम्रो खेत जत्री भयो बाबु के गर्ने होला यसो हेर्न आइज त, हेर्न भए पनि आइज भन्नुभएको थियो, त्यही भएर म आएको।
बाबु तिमी त आयौ, अरू को आउँछ र? तिमी त आयौ के, तिमी आएर अब चाहिँ तिमीसित केही माग्ने कुरो भएन के र। अब सरकार पनि अब कहिले कता कहिले कता अब बदलिरहेछ। अब हाम्रो हो कि अर्काको भन्ने थाहा पनि भएन।
यो कसरी पहिला कुरो त यो कसरी कहाँबाट के भएर भयो बुवा यो?
यो भनेको बाबु यो पहिराले आएर यहाँ पुगेछ। यो यहाँ यी सबै ढुङ्गा झरेर त्यहाँ खोला थिएँ।
ए यो पहिरो होइन बुवा?
पछि तिनवटा खेताला लगाएर मैले त्यहाँ यो ढुङ्गासम्म फालेर खोलोसम्म त्यहाँ जाहेर गरेँ।
ए राइट राइट, हजुर हजुर।
अनि त्यसपछि के भएछ भन्दा उहाँ बाबाजी राईले दाइको चाहिँ नि बारी बगेछ सबै।
ए अँ
अनि त्यो बारी बगेर त बहित आउँदाखेरि यहाँ थुनिँदा सम्लक्कै थियो।
यो सबै उहाँबाट पुरै यो पहिरो भयो, उहाँबाट पुरै थुन्यो, माथिबाट पनि पस्यो।
अलि उहीबाट पसेको क्या, माथिकै गराबाट पसेको क्या, खोलो त यहीँबाट गएको थियो सबै।
ए अँ ए हो नि त।
तलतिर तिनवटा गरासम्म यसो पुरेको, अलिअलि खरे कम थियो र त फालफुल गरेर खेताला लगाएर ओरेर भए पनि त्योसम्म बनाएँ। अब यो त आशै छैन बाबु, यस्तो ढुङ्गा मात्रै छ।
अनि एउटा कुरो ल, माथि सरकार त फेरियो बदलियो अथवा 6-6 महिना 3-3 महिना बदलिन्छ, स्थानीय सरकार त बदलिरहेको छैन होला नि यहाँ, के छ तपाईँ त? अब मैले के भनौँ,
बाबु स्थानीय सरकारले पनि के गर्ने, अब स्थानीय सरकारसित पनि बजेट हुन पर्यो।
भात दिँदा हुन् पनि।
ए भन्नाले तपाईँले नमागेको छैन भनेर तपाईँले माग्नु केही भन्नु भएन, तिनीहरूले थाहा पाएनन्।
मैले यसो भयो म जानै भ्याउँदिनँ एक कुरा, अर्को कुरा माग्ने पनि कोसित हो, तिनीसित पो के छ र बिचरा माथि आएर दिए बाले दियो के छोराले पाउने बाबु।
होइन, माग्ने भनेको होइन, माग्ने भन्दा पनि तपाईँले यस्तो भवितव्य भएको कुरा जानकारी गराउनु भयो कि भएन, तिनीहरू हेर्न आए कि आएनन्?
मैले केही बनाएको छैन बाबु, मलाई त्यस कुराको ज्ञान पनि भएन।
ए
अनि टाठा बाठा मान्छेहरू कोही गाउँका हाम्रो नरेन्द्रजी हुनुहुन्थ्यो, अब यता नेताजीहरू कता कता हुनुहुन्छ, उहाँहरूले गर्न पर्ने कुरा हो कि बाबु। म बुढो मान्छे, अब म परदेशीबाट धेरै वर्ष परदेशतिर गएर यसो दिनगन्ती मजदुरी गरेर खाएको मान्छे, अलि
त्यही परदेशको पैसा अलिअलि बटुलेर यो खेतबारी जम्मा गरे मान्छे।
त्यसैले किनेको बाबु। अब केटाकेटी पढ्दैछन्, कमाइको ठाउँ छैन, के गर्ने अब यो
तपाईँ, मैले एउटा कुरो अब हामीले तपाईँ अब हजुरको यस्तो भएछ, यो दुःख भयो, अप्ठ्यारो भयो, असहज भयो, हजुर रोपाइँ गरिसक्नुभयो, खेताला लाउनु भयो, हरुवा गोरु के के लायो सबै लायो, खर्च भयो, पहिरो आयो, धान गोड्यो।
गयो
तर गाउँमा कतिपय ठाउँमा, यही गाउँमा पनि त कतै कतै मैले जानेको कुरा कसैलाई तिरपाल दिने, कसैलाई केही दिने, कसैको बारी काल्न जाँदा पनि केही दिने गरेका थिए भन्ने छ। अनि गाउँमा जेटिए पनि छन् भन्ने सुनेको छु। कमसेकम जेटिए किन भएको त भन्दा किसानको भवितव्य अथवा किसानको अवस्थालाई विचार गरिकन त्यहाँको स्थिति अवलोकन गर्नको लागि राख्ने हो कि कसो हो जैलाएर उहाँहरू आउनु भएको छैन।
बाबु, उहाँहरू पनि आउनु भएको छैन। एक कुरा, दोस्रो कुरा नेपाल सरकारै कहाँ छ भन्ने कुरो मलाई थाहा भएन बाबु। अब किन भन्दा हेर गणेश, अब तिमीलाई एउटा कुरो भनौँ, हामीले सोमप्रसादलाई 15 वर्षबाट जिताउँदै आइयो, नेताजी हुनुहुन्थ्यो, उहाँ पनि हाम्रै मावली पर्नुहुन्थ्यो।
हजुर
अनि त्यसपछि जयराजहरूलाई नेता बनाएको हामीले जो हो होइन, अनि जयरामहरू नेता बनेर हिँडेकै छन्।
हजुर हजुर होला
अनि मेरै दाजुभाइ पनि कता कतै आउँदै, त्यो पनि जयराम पनि दाजुभाइ जो हो, यस्तो परेछ अङ्कल भनेर कहिल्यै झरेनन्।
होलान्। हजुर हजुर
कहिल्यै दुःख सुखमा के छ कसो छ भनेर यता गाउँतिर आएको सायद तिमीले पनि देखिया होइन होला।
सायद।
हुन त मेरै वंश हो, त्यस्तै हुँदाखेरि यस्तै छ। बाबाजी राइलाको बारी बगेर आयो, ईश्वरीको त्यहाँ कटहरतिर पनि झरेछ, त्यो बोइत आउँदाखेरि सबै भरिएर पस्यो। म आएर बल्ल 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 यो ढुङ्गासम्म फालेँ त्यो दिन र खोलो त्यताबाट अलिअलि गयो।
यो ढुङ्गा हजुरले एक्लै फाल्नुभयो?
के को एक्लै हुने, तिनजना उहाँ बाबुहरूलाई, उहाँको बटौली थिए, बाबुहरूलाई बोलाएँ।
ए बाबुहरू पनि आयो होइन?
अनि दुधदाना त्यो खेतारा सेतारा पनि खोजेँ।
ल
त्यसपछि बल्ल खोलो त्यता लगाइयो। अनि यो बनाउँछु भनेको साध्य लागेन बाबु, यो साध्य लागेन, यो सबै चाहिँ पुरेको थियो। अब यो एउटै गरो हो, यो एउटै गरो हो। अब यो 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 साध्य हुने भएन भनेर मैले यहाँबाट सकिन्छ कि भनेर यतापट्टि रोप्नु पऱ्यो भनेर बिउ पनि थिएन, मागेर लिएर आयो। त्यहाँसम्म त्यो ढिक पराएर पहिरो गएको खनेर मैले चाहिँ नि त्यो ढिकमा चाहिँ नि त्यतिसम्म त्यति बिउ खोजेर लिएर आएर रोपियो। त्यही पनि कटहर कृष्णले त्यहाँ छ भने अलिकति बिउ र त्यही पनि कस्तो हो त्यो मिलिजुली, कोही अनादि होला, कोही देशी होला, कोही ओ के होला, अब कुहे ओरेका लिएर आएर भए पनि उही के अरे
जे भए पनि मिसिएको सबैको बिउ ल्याएर यति भए पनि खेत हो भन्ने गरौँ भन्ने भयो।
के जति भन्दाखेरि भुक्ती भातको भुक्तीको लगाउटी सही भने जस्तो अब त्यस्तै अब भयो। अब के गर्ने, यी यतिसम्म रोप्यो। यो तल्लो गरो, यो पनि डुबेर रोपेको हो, यो पनि डुबेर रोपेको, यो पनि डुबेर रोपेको, दुवारा रोपेको।
ए यो पनि पुरै डुबिएको थियो। ए हो नि त,
हेर न खोलो हिँडेको यहीँबाट, यहीँबाट हिँडेको।
हैछ त नि, खोलै यहाँबाट बगेको रहेछ त।
तल्लो गरो पनि मैले यो बनाएको पछि, यो पनि पछि बनाएको हो। यो गरो बुढीले कपाल समाउँदै हिँडेको छ, हेर न।
ए अँ
अब मेरो बुढी यस्तो खोलो भनेको छ, अब के गर्ने हो, कहाँ जाने हो भनेको छ। यता आइज, म जान्छु त्यता। बुढीले यो बिहानदेखि अब के गर्ने, अब मनले मान्दैन, बुढी भए पनि बुढो भए पनि गर्नै पर्यो।
बिचरा आमा बुबा बिहानदेखिबाट यहीँ हुनुहुन्छ, त्यही खोलाको खहरे फाल्ने ओर्ने गर्ने भनेर।
यो दुवारा रोपेको बाबु खोलो यहीँबाट हिँडेको।
ए हैछ के, मैले त यहाँबाट सबै पसेको रहेछ, यहाँबाट आएको रहेछ।
हो, यहाँ आली बाँधेको छु, यहाँ आली बाँधेको छु अर्को।
सबै सन्नु पनि सकिएन कि अब जोत्नु पनि सकिएन। त्यही उसमा अलिअलि हिरिआएर कुच्चा कुच्चा मागेको बिउ खोजेर लिएर आएको, कुहियो ओरेको रोपेको एक कुन्टा सरा अलिअलि भएको छ। अर्को कुरा यी आली पनि बढाएको छु मैले।
है यहाँ अहिले बढाउनु भएको रहेछ विजय बुवाले।
यो यतापट्टि आली चाहिँ बग्यो नि त।
तपाईँले एउटा कुरो अब बा, म आएँ तपाईँको भिडियो बनाएँ, सबै देखाएँ, तपाईँले के भन्नुहुन्छ? तपाईँले अब हामीले भन्दा हामीले त यही हो, तपाईँहरूको कुरा बताइदिने माध्यम भनेको यही हो।
हो
यसबाट भन्दा अब अन्तबाट हामीले मुखले भन्दा यसबाट सकिँदैन।
हो बाबु, हो हो।
तपाईँले के भन्ने चाहनुहुन्छ? तपाईँले के होस् किसानको लागि, कस्तो होस्, सरकारले के गर्नुपर्ने किसानको लागि?
होइन, किसानलाई अहिले सरकारले पनि प्रोत्साहन दिएछ भन्ने कता कति खबरमा मैले पनि सुनेको छु।
केमा झोला हालेर दिएछ प्रोत्साहन?
प्रोत्साहन के प्रोत्साहन भन्दा मतलब बजेट राम्रो राखेका छन् भन्ने मन्त्रीमण्डलले थाहा पाएको छ।
खै तपाईँले थाहा पाउनुभयो? ए अँ अँ
बजेट अहिलेको बजेटमा किसानलाई उन्नति गर्ने भन्ने गरेको छु। मैले एक फेर त्यहाँ नेताजीहरू आउनुभएको थियो, वडा अध्यक्ष सदस्य मिटिङ लिनुभएको थियो लाम्चीमा र यो कुलालाई मैले यसो सिमेन्टेड गराइदिनुहुन्छ कि भन्ने विचार पनि राखेको थिएँ।
अँ
उहाँहरूले बिर्सनु भयो होला, अब सबै कहाँ गर्ने, अब ठुल्ठुला समूहका।
ल बुवा ठिक छ। अब मैले पनि यो च्यानलको तर्फबाट गाउँमा म बुवाको मात्रै समस्या होइन, म आज उहाँकोमा आएँ।
अर्को कुरा यो फेरि के हुँदो रहेछ भने बाबु हेर, यो ज्वरोबाट रहेछ गाँज हाल्ने, ज्वरो जति टुप्पो मात्रै देखिएको, जति एउटा सरा छ त एक कुन्टा सरा छ ल हेर।
हजुर।
अब यसलाई के गर्दा ठिक होला? हेर के फेरि रोप्ने हो कि?
अब यसलाई त यसो गोडमेल गरिदिने, यो गाँजिन्छ, यो गाँजिन्छ।
हेर न कहाँ टुप्पो मान्छेलाई मन्टो घाँटीसम्म डुबाइदिए त कहाँबाट ज्यान लिन्छ र लिन्न नि, त्यस्तै भयो।
पानीले डुबायो होइन यो?
माटाले के सबै यो खरे माटो हो क्या सबै
ए माटाले ढाडैसम्म डुबाइदियो। ठिक ठिक, गाँज हाल्न पर्ने माटाले के गरिदियो त भन्दा बिउै पुरै रोपेको बिउ जति पुरिदियो।
रोपेको रोपै पुगाइदियो, पकाउनु सबै बुरेन, एउटा टुप्पा देखिएको यिनी हुन् कि
ल साथीहरू, गुनासो दुखेसो यस्तै हो। किसान भनेको एउटा कस्तो हुन्छ भन्दा फियर हुन्छ।
होइन। त्यो पहिरो गएको त्यो पहिरो जान्छ, त्यहाँ नजा,
उसलाई कसैले सानो आश्वासन दिन्छ, त्यसमा ऊ खुसी हुन्छ, गर्नै पर्दैन।
त्यहाँ नजा, भित्र कोप्रिया छ
ऊ अहिले बुवाले भन्नुभयो सरकारले किसानको लागि धेरै आधारहरू बनाएको छ गरे, आधारहरू दिने भएको छ गरे, उहाँहरूलाई आश छ।
भित्र।
साँच्चै यो सरकारले गर्ला त? तपाईँ हामीलाई के लाग्छ? भोलिका दिनमा हेरौँ, बुवाको खेत हेरौँ, कसैले गर्न बुवाको मात्रै के छैन, यो संसार नेपाल अधिराज्यभरि कसैलाई पनि कुनै पनि किसानलाई परिआएको कृषि, नेपाललाई कृषि प्रधान देश भनिन्छ, तर किसानको लागि खासै कहीँ मैले केही भेटाएको मैले झट्टै पाएको छैन। तपाईँहरूले भेटाउनु भएको छ कि भएको छैन? यसले गर्दा प्लिज तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा सेयर गरेर, सब्सक्राइब गरेर, लाइक र कमेन्ट गरेर के गर्नुपर्ने त सरकारले, अथवा हामीले उहाँ बुवालाई के आइडिया दिँदा उचित हुन्छ त भन्ने एउटा आइडिया दिनुभयो भने हामी पनि आभारी हुनेछौँ भन्दै अहिलेलाई म यो भिडियो यहीँ टुङ्ग्याउँछु र यस्तै यस्तै भिडियो लिएर फेरि तपाईँहरूसम्म आउनेछु। हस्त भन्दै बाई बाई, म छेलुङ्गा च्यानलबाट बिदा हुन्छु। पुनः भेटौँला। ओके, शुभ दिन।